देखि आजको दिनसम्म पनि पार्टीको नेतृत्व कमरेड प्रचण्डले नै गर्नुभएको छ र सबै विभाजित शक्तिहरूलाई, माओवादी धाराहरूलाई एक ठाउँमा ल्याएर गोलबन्द गर्ने, एकताबद्ध पार्टी बनाउने, सुदृढ पार्टी बनाउने र पार्टीभित्र रहेका सबै किसिमका विकृति विसङ्गतिहरूलाई अन्त गरेर फेरि हामी पार्टीलाई एउटा समाजवादी आन्दोलनको नेतृत्व गर्ने, हैन, समाजवादको आधारहरू निर्माण गर्ने तवरबाट हामी माथि उठाउन खोजिरहेका छौँ।
खोजिरहनु भएको छ यसो भन्दै गर्दा हजुर
यहाँले जहाँसम्म भन्नुभयो, अब पार्टीभित्र नवसामन्तहरूको उदय भयो कि होइन, अब उदारवादी तपाईँको चाहिँ अहिलेको चाहिँ अब अर्थव्यवस्थाले माओवादी पार्टीभित्र
मार्क्सिजम छोडेर क्यापिटलिजमतिर लाग्नुभयो भन्ने।
माओवादी पार्टीका नेताहरूलाई पनि असर गर्यो कि त्यसले प्रभाव पार्यो कि भन्ने कुरा जो तपाईँले राख्नुभएको छ र हामीले पार्टीलाई सर्वहाराकृत गर्ने, होइन, पार्टीलाई तपाईँको सधैँभरि क्रान्तिकारी बनाइराख्ने हिसाबले नै हामीले सोचिरहेका छौँ। र अहिले हाम्रो पार्टी बिग्रिएको अथवा होइन कामै नलाग्ने भएको भन्ने छैन। अलिअलि यो संसदीय राजनीतिको छिट्टा बाछिट्टाहरू हाम्रो पार्टीभित्र पनि परेकै छन् र अब के छ भने पार्टीले यसमा कठोर भएर यो सबै किसिमका चाहिँ गलत प्रवृत्तिहरूका विरुद्धमा पार्टीले सङ्घर्ष गर्छ र पार्टीलाई चाहिँ तपाईँको क्रान्तिकारी पार्टी निर्माण गर्ने कुरामा हामी सबै लाग्छौँ।
यसो भनिरहँदाखेरि ती महान जनयोद्धाहरूपट्टि फर्किएर हेर्दाखेरि, उहाँहरूको बलिदानी र योग तपस्यालाई हेर्दाखेरि र आखिर बहुदलीय जनवादमै लाग्नु पर्थ्यो भने कम्तीमा नेकपा एमाले भएर भएको भए पनि त हुन्थ्यो, तर नौलो जनवाद र चाहिँ नौलो क्रान्तिको रूपमा स्थापित गर्न माओइजमलाई डेभलप गरिरहँदाखेरि तपाईँहरूले अहिले आएर त्यो बिर्सिएर लगभग 63 सालदेखि यता त फेरिँदै फेरिँदै आएर अरू नवधनाढ्यहरू जस्तै हुनुभएको छ नि कमरेड। यसले वर्ग सङ्घर्षलाई कता लान खोजेको हो कि यो विस्थापनतिर लागेको हो अथवा आत्मसमर्पणवाद भन्ने हाम्रो चलन थियो, आत्मसमर्पणवादतिर लाग्नुभयो?
होइन, यस्तो छ, त्यो सबै कुराहरू चाहिँ त्यही अब हाम्रो पार्टी चाहिँ पुरै संसदीय बुर्जुवा होइन पुँजीवादी कितामै गइहाल्यो। अब यो पार्टीले चाहिँ तपाईँको समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्दैन भन्ने कुरा गलत छ। र हामीले अहिले जब 62-63 सालको जनआन्दोलन, शान्ति प्रक्रिया, 10 वर्षको जनयुद्धको चाहिँ तपाईँको एउटा ऐतिहासिक उपलब्धिको रूपमा अहिले जुन व्यवस्था छ हाम्रो देशमा, होइन, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिता, धर्म निरपेक्षता लगायतका जे जति हामीले उपलब्धिहरू हासिल गरेका छौँ, यी उपलब्धिमा टेकेर हामी समाजवादको यात्रातिर अगाडि बढ्ने हुन्छ। र यसमा चाहिँ के छ भने हाम्रो पार्टीले तपाईँको चाहिँ होइन पुँजीपति वर्गको नवसामन्तको चाहिँ तपाईँको प्रतिनिधित्व गर्छ भन्ने होइन। हामीले मूलभूत रूपमा के छ भन्नुहुन्छ भने आजको दिनमा हामी यो देशको सबै राष्ट्रिय पुँजीपति वर्गलाई समेत, मध्यमवर्गीय तबकालाई समेत, किसान मजदुर, यहाँका सबै उत्पीडित जाति समुदायलाई सबैलाई चाहिँ तपाईँको नेतृत्व गरेर सबैको अपनत्व कायम गरेर हामी समाजवादको चाहिँ तपाईँको यात्रातिर हामी अगाडि बढ्छौँ।
त्यसो भनिरहँदा राजेन्द्र कमरेड, त्यसो भनिरहँदाखेरि सङ्गठन त झन् झन् कमजोर भएको अवस्था छ। यो विषयमा कतै हाम्रो पथ गलत मार्गतर्फ अथवा दक्षिण पन्थतिर लागेको भास भएको हो कि भनेर तपाईँ जतिको केन्द्रीय सदस्यले केन्द्रीय नेतृत्वहरूमा गएर आवाज उठाउनुहुन्छ कि हुन्न, भयो कि भएन? हामीले त त्यति सुनिरहेको छैनौँ। कहिलेकाहीँ हामीले यो आफ्नो मार्क्सिजमलाई चाहिँ क्यापिटलिजमतिर लगेर पुँजीको दक्षिणपन्थी भासमा डुबेको हो पार्टी भन्ने आरोप जस्तो देखिन्छ, त्यस्तै सङ्गठन देखिन्छ र नेताको ढाल त्यस्तै, चालढाल त्यस्तै देखिन्छ र हाल आएर परिस्थिति पनि अहिले त्यस्तै अवस्थामा आइपुगेको देख्दाखेरि चाहिँ महान बलिदानी शहीदहरूको रगतलाई बिर्सिएको हो कमरेडहरूले भन्ने लाग्छ र हामीले यो आवाज उठाइरहेछौँ। यसो भनिरहँदाखेरि अहिले दुई धारको सङ्घर्ष छ। हामी अब राजनीतिक कुरालाई अलिकति कम छोट्याउँदै लैजाउँ। दुई धारको सङ्घर्षमा जनार्दन कमरेडको धार र प्रचण्ड कमरेडको धार के, र प्रचण्ड कमरेड एउटा कम्युनिस्टको कम्युनिस्ट नेता भएपछि यदि यो 5-5 वर्ष 10-10 वर्षमा अधिवेशन नगरिकन एकैचोटि 30 वर्षलाई चाहिँ सुप्रिमो भएर बस्ने नीति दुई तिहाईले पारित गर्दा पुग्दैन थियो केन्द्रीय कमिटीले? कमरेड के हो यो दुनियाँ लफडा धार तयार गरिरहनुभन्दा धारै नहुने गरी क्यापिटलिजम अब पुँजीवाद मार्क्सिजममा भनौँ न, माओवादीमा सी जिनपिङले यस्तो 30 वर्षलाई म चाहिँ अब अध्यक्ष हो भनिरहँदा सजिलो हुँदैन थियो र दुई धारको यो नाटक चलिरहेछ नि, यो बिचमा के हो खुलाइदिन्न।
यस्तो छ, तपाईँले जो विषय राख्नुभयो, माओवादी पार्टी अब यो दक्षिणपन्थी धारमा गयो भन्ने कुरा चाहिँ यो गलत छ। किनभने हाम्रो पार्टी अहिले चाहिँ वास्तवमा भन्ने हो भने हामीले सबै किसिमका अवसरवाद दक्षिणपन्थी प्रवृत्तिका विरुद्ध नै हामी लड्दै आएका छौँ र हाम्रो पार्टी मूलभूत रूपमा क्रान्तिकारी पार्टी नै हो र हामीले क्रान्तिकारी तबकाकै नेतृत्व गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, पार्टी अलिकति कमजोर भयो कि सङ्गठन कमजोर भयो कि भन्ने जो प्रश्न राख्नु भएको छ, यसमा नै हो, ठिक हो।
जनता तथा कार्यकर्ताले त्यो अनुभूति नगरे हो कि
यसमा चाहिँ तपाईँले भनेको कुरामा केही सत्यताहरू छन्। जस्तो पछिल्ला चुनावी परिणामहरूले पनि, जस्तो अघिल्लो पटक हाम्रो जुन 64मा चाहिँ तपाईँको होइन जुन तपाईँको चाहिँ हैसियत थियो होइन, हामीले तपाईँको चाहिँ संविधान सभामा जे नतिजाहरू प्राप्त गरेका थियौँ त्यो पछिल्ला निर्वाचनहरूमा खस्किएकै अवस्था हो होइन।
जुन जनताको माया थियो
किनभने माओवादी पार्टीले एजेन्डाहरू कहीँ छोड्यो कि होइन, जनताको चाहिँ तपाईँको एजेन्डा छोड्दाखेरि केही हामीले उपलब्धिहरू गुमाएको पनि स्थिति हो। तर अहिले पछिल्लो क्रममा के छ भने तपाईँले देख्नु पनि भएको छ, अस्ति उपनिर्वाचनमा हाम्रो पार्टी एक्लै लड्यो होइन। हाम्रो पार्टी एक्लै लड्दाखेरि हामीले देशव्यापी रूपमा चाहिँ जुन परिणाम हामीले हासिल गऱ्यौँ र यही प्रदेशको कुरा गर्नुहुन्छ भने हामी एक्लै लड्दाखेरि हामीले मोरङको ग्रामथान पालिकाको उपनिर्वाचनमा हामीले एक्लै जित्यौँ। उदयपुरमा दुईवटा वडा अध्यक्षको चाहिँ हामीले एक्लै तपाईँको विजय प्राप्त गऱ्यौँ। त्यस पछाडि विद्यार्थीको सोभियो निर्वाचनमा पनि हामीले देशव्यापी रूपमा जुन किसिमको चाहिँ अखिल क्रान्तिकारी परिणामहरू ल्यायो होइन, त्यस पछाडि पत्रकारकै चुनावमा पनि निर्वाचनमा तपाईँको चाहिँ माओवादी समर्थित पत्रकारहरूको चाहिँ जुन किसिमको चाहिँ उपस्थिति भयो, समग्रमा हेर्दा पछिल्लो क्रममा के देखिन्छ भने अहिले पार्टी चाहिँ तपाईँको ठिकै ठाउँमा आएको छ। र जनताको पनि कुरा के छ भने जब हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डले सरकारमा बसेर प्रधानमन्त्री भएर जसरी उहाँले चाहिँ तपाईँको यो भ्रष्टाचारको विरुद्धमा सुशासन कायम गर्नको लागि, व्यथितिहरू अन्त गर्नको लागि जुन किसिमका कदमहरू चाल्नु भएको थियो, जुन स्टेपहरू चाल्नु भएको थियो, यसले के देखाउँछ भने माओवादी पार्टी अहिले चाहिँ तपाईँको अरू पार्टीभन्दा, अरू नेतृत्वभन्दा प्रचण्ड नै ठिक होइन, अरू पार्टीभन्दा चाहिँ तपाईँको माओवादी नै पार्टी ठिक रहेछ भन्ने कुराको चाहिँ एउटा सन्देश होइन, त्यो चाहिँ तपाईँको पछिल्ला गतिविधिहरूमा देखिएको छ। र अर्को कुरा के छ भने जब हाम्रो पार्टीले यो तराईमा होइन हुलाकी तपाईँको चाहिँ राजमार्गमा पूर्व पश्चिमको चाहिँ तपाईँको हुलाकी राजमार्ग अभियान चलायो, त्यसमा जनताको उभार, जनताको उपस्थिति, प्रचण्डप्रतिको चाहिँ तपाईँको एउटा जनताको चाहिँ तपाईँको आकर्षण, एउटा क्रेजले के देखाउँछ भने अब यो पार्टी चाहिँ तपाईँको अब लयमा फर्किन्छ, ट्र्याकमा आउँछ भन्ने कुरा नै देखिन्छ। र जहाँसम्म तपाईँले अर्को प्रश्न गर्नुभयो, अब जनार्दन शर्मा हाम्रो पार्टीको उपमहासचिवले जो विषयहरू राख्नुभएको छ त्यो के हो होइन, यसले चाहिँ तपाईँको प्रचण्ड र चाहिँ तपाईँको जनार्दनको बिचमा चाहिँ होइन अलिकता टसल भएको हो कि नेतृत्वको विषयमा चाहिँ अलिकता चाहिँ के हो भन्ने जुन प्रश्न तपाईँले उठाउनु भएको छ होइन, यो विषयमा के छ भने अब हाम्रो पार्टीका उपमहासचिव कमरेड जनार्दन शर्माले अब जे विषयहरू राख्नु भएको छ, अब कतिपय कुरा पार्टीभित्रका कुरा, नेतृत्वको कुरा, पार्टीमा देखिएका समस्याको विषयमा पार्टीभित्रै राख्नु पर्थ्यो होइन।
बाहिर छ्यापछ्याप्ती आइपुगेको छ मिडियामा, हजुर
अहिले तपाईँ सार्वजनिक रूपमा अभिव्यक्ति दिने कुरा होइन, अलिकता चाहिँ नेतृत्वलाई आरोप लगाएर, लान्छना लगाएर होइन गर्ने कुरामा चाहिँ अब केही कमजोरीहरू भएका छन् होइन। तर उहाँले कतिपय विषयहरू जे उठाउनु भएको छ, पार्टीलाई रूपान्तरण गर्ने, नेतृत्वलाई रूपान्तरण गर्ने होइन, समग्र पार्टीलाई तपाईँको चाहिँ ट्र्याकमा फर्काउने गरी चाहिँ एउटा चिन्ता त गर्नुभएको छ। र पछिल्लो स्थायी समितिको बैठकले उहाँले उठाएका विषयहरूको बारेमा स्थायी समितिमा व्यापक छलफल पनि भएको छ र अब चाहिँ स्थायी समितिले एउटा चाहिँ निष्कर्ष निकालेर तलसम्म चाहिँ सर्कुलर पनि पठाएको छ र जनार्दन शर्मा कमरेडले उठाएका विषयहरूको विषयमा चाहिँ अब स्थायी समितिले यसलाई चाहिँ तपाईँको समाधान गरेको छ। र अहिले चाहिँ तपाईँको बाहिर यी विषयहरू नलाने, पार्टीभित्र छलफल गर्ने, अब केन्द्रीय कमिटीको बैठक बस्दैछ, केन्द्रीय कमिटीमा चाहिँ व्यापक छलफल गर्ने भन्ने विषय नै छन्। र अहिले चाहिँ जनार्दन शर्माले पार्टी फुटाइहाल्ने होइन, अब चाहिँ नेतृत्व चाहिँ तपाईँको भन्नुहोस् न अब प्रचण्डलाई विस्थापित गरेर आफू चाहिँ गइहाल्ने भन्ने स्थिति छैन त्यो।
हुन सक्ने। हजुर, त्यो त हो। तर मैले प्रसङ्ग कहाँ ठोक्याउन खोजेको थिएँ नि कमरेड राजेन्द्र कमरेड, कम्तीमा माओवादी सशक्त वर्ग सङ्घर्षबाट खारिएको नेताहरू विचलित भएर अब केन्द्रीय सदस्यको पनि वरिष्ठ नेताहरूको लाइन कहिले एमालेतिर गएर विलय हुने, अनि कोही पार्टी फुटाएर आफ्नै झुन्ड झुन्ड तयार गरेर हिँड्ने, अनि पछिल्लो पङ्क्तिमा अहिले चाहिँ जनार्दन कमरेड र त्यो वर्षमान कमरेडको बिचको टसल एक हिसाबले पार्टीभित्र लगाम नभएको अथवा नवधनाढ्यमा स्थापित हुनको लागि खाओवादीको कम्पिटिसन हो भन्ने पब्लिक हेरिङ छ, चियाको चौतारीमा कुरा काटिन्छ।
हजुर,
के यत्रो ठुलो महान बलिदानीले निखारेको कमरेडहरूमा पनि एकताको बल नहुनुमा त सुप्रिमो कमरेडको पनि केही गल्ती पो छ कि? एक हिसाबले तपाईँहरूले कसरी हेरिरहनु भएको छ भन्ने हो भने, दोस्रो कुरा हामी समाजवाद हुँदै साम्यवाद उन्मुख हुने चाहिँ वर्ग सङ्घर्षबाट उठान गरेको चिजहरू चाहिँ आज बहुदलीय जनवादको दक्षिणपन्थी भासमा डुब्ने अनि भारतीय होइन चाहिँ विस्तारवादको चाहिँ के भन्छ दास बनेको प्रत्यक्ष रूपमा चाहिँ मिडियाहरूले कभरेज गरिरहँदा यसको जे जे भनौँ अब चाहिँ आमा तपाईँलाई बोक्सी पो भन्छन् भन्दा हुन्दे बाबु जस्तो देख्छन् उस्तै भन्छन् भनेको अवस्थामा प्रचण्ड कमरेडलाई देख्दा र पार्टीको धार त्यहाँ देख्दा सशक्त सङ्गठनहरू अझै परिचालित नहुँदाखेरि चाहिँ यो प्रश्न उठ्नु स्वाभाविक होला नि त भन्ने कुरा
यस्तो छ, अब नेपालका अहिलेका सबै राजनीतिक पार्टीभित्र केही न केही समस्याहरू छन् होइन। त्यसमा माओवादी चाहिँ त्यो समस्याबाट अछुतो छ, हामी पुरै तपाईँको चाहिँ 100मा 100 ठिक छौँ भन्ने कुरा छैन। यो कुरा चाहिँ के छ भने जनताले पनि यो विषयमा नजिकबाट सबै पार्टीहरूलाई, सबै पार्टीका नेताहरूलाई जज गरिरहेको स्थिति हो। अब केही नेताहरू होइन तपाईँको चाहिँ एमालेमा गए होइन, जस्तो चाहिँ तपाईँको अब रामबहादुर थापा बादल होइन नै चाहिँ तपाईँको जानुभयो होइन, टोपबहादुर लगायतका चाहिँ नेताहरू जानुभयो।
जानुभएको छ वरिष्ठ नेताहरू टोपबहादुर रायमाझीकै कुराहरू।
यो चाहिँ उहाँहरूमा देखिएको गम्भीर वैचारिक विचलन हो होइन। अब यसमा सबै यो दोषी चाहिँ प्रचण्डै हो भन्ने कुरा पनि छैन होइन। अब मूलत के छ भने एउटा विश्वासमा नेतृत्वले चाहिँ तपाईँको आफ्नो टिमलाई विश्वासमा लिएर जाने कुरा होइन, तपाईँको चाहिँ पार्टीलाई एकताबद्ध गरेर लाने कुरा र हामी एउटा लक्ष्य उद्देश्यमा चाहिँ हामी दृढ भएर अगाडि जाने कुरामा काहीँ न काहीँ समस्या भएकै छन्। तर यी समस्यालाई के छ भने कमरेड प्रचण्डकै नेतृत्वमा चाहिँ समाधान गरेर फेरि विभिन्न धारामा छरिएका विभक्त भएका सबै पार्टी वामपन्थी धारा होइन, कम्युनिस्ट क्रान्तिकारीहरूलाई माओवादी धारालाई एक ठाउँमा ल्याउने चाहिँ तपाईँको कोसिसहरू पनि भइरहेको छ। र पछिल्ला दिनहरूमा तपाईँले पनि थाहा पाइराख्नु भएको छ, विभिन्न सञ्चार माध्यममा पनि आइरहेको छ, क्रान्तिकारी कम्युनिस्ट धाराहरूको बिचमा माओवादी धाराहरूको बिचमा चाहिँ होइन एकता गर्ने, पार्टी ध्रुवीकरण गर्ने प्रक्रियाहरू पनि अलिकता छलफलहरू चलिरहेका छन्। यसले एउटा सकारात्मक परिणामहरू ल्याउँछ होला। यो भयो भने फेरि जनतामा एउटा नयाँ विश्वास पैदा भएर जान्छ। जहाँसम्म तपाईँले अघि पनि भन्नुभयो, मैले त्यस विषयमा अघि प्रश्न पनि पारिसकेँ। अब नवधनाढ्यहरूको उदय भयो होइन, नयाँ चाहिँ तपाईँको वर्गको चाहिँ उदय भयो पार्टीभित्र, माओवादी धाराभित्र भन्ने जुन कुरा छ, यो कुरालाई के छ भन्नुहुन्छ भने पार्टीले कठोरतापूर्वक नै अब यसलाई चाहिँ पार्टीभित्र तपाईँको चाहिँ छलफल गर्ने होइन, पार्टीलाई सुदृढ गर्ने हिसाबले अगाडि बढ्ने कुराहरू हुन्छन्। हामीले नीतिबाट, विधिबाट होइन, सङ्गठनात्मक एउटा चाहिँ तपाईँको अनुशासनबाट यी कुराहरूलाई हामीले हल गरेर जाने कुरा छन्। जहाँसम्म अब चाहिँ तपाईँको विभिन्न विदेशी शक्ति केन्द्रहरू अथवा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ भन्नुहोस् न होइन, अब कुनै समूह या समुदायले राष्ट्रहरूले चाहिँ तपाईँको पार्टीहरूलाई चलाइरहेका छन् कि त्यसमा माओवादी पार्टीका पनि कोही अमुक नेताहरू त्यसबाट चाहिँ सञ्चालित परिचालित छन् कि भन्ने जुन कुरा छ, अब हाम्रो पार्टीमा चाहिँ त्यो किसिमको समस्या, त्यो किसिमको चाहिँ तपाईँको पुष्टि भएको चाहिँ स्थिति छैन। र हामी राष्ट्रिय स्वाधीनताको लागि होइन, हामी सबै किसिमका तपाईँको चाहिँ वर्ग, समुदाय, लिङ्गको चाहिँ पूर्ण मुक्तिको लागि, किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ तपाईँको हामीलाई हाम्रो वर्गलाई पूर्ण मुक्ति दिन सकेको छैन। र हामीले के भनेका छौँ भने हामी अब समाजवादको यात्रातिर अगाडि बढ्छौँ। संविधानले पनि संविधान सभाबाट जुन संविधान आएको छ, संविधानको प्रस्तावनामा पनि के छ भन्नुहुन्छ भने समाजवाद उन्मुख संविधान भनेर प्रस्तावनामै लेखिएको छ। र सबै दलहरू, सबै संविधानमा हस्ताक्षर गर्ने पार्टीहरूले यो समाजवादलाई स्वीकारेको, समाजवादतिर अगाडि बढ्ने हिसाबले सबै पार्टी सहमत भएको अवस्थामा आज स्थिति के छ भने देशलाई समाजवादतिर लाने, राष्ट्रिय स्वाधीनतालाई चाहिँ अझ हामीले सुदृढ गर्नेतिर ध्यान छैन। अहिले दलाल पुँजीपति वर्गको होइन, बिचौलियाहरूको चाहिँ तपाईँको के छ भने संरक्षणमा होइन सरकार पनि दलहरू पनि लागेका छन्। र अहिले पछिल्लो सरकारको कुरा गर्नुहुन्छ भने अहिले जुन सरकार बन्यो एमाले, कङ्ग्रेस चाहिँ तपाईँको जुन किसिमको चाहिँ गठबन्धन बन्न पुग्यो, यो के हो भने यो दलालहरूले मिलाइदिया हो, बिचौलियाहरूले मिलाइदिया हो। प्रचण्ड सरकारले तपाईँको चाहिँ जसरी स्टेपहरू सुशासनको लागि चाहिँ तपाईँको चालेको अवस्था थियो होइन, यसलाई रोक्नको लागि यो किसिमका गतिविधिहरू भएका हुन्। तर अब यो कुरा चाहिँ तपाईँको भण्डाफोर भइ नै सक्यो, उजागर भइसक्यो होइन। अब यो कुरा चाहिँ तपाईँको के छ भने अलिकता हामीले समाजवादको चाहिँ तपाईँको एउटा यात्रातिर हामी अगाडि बढ्ने, समाजवादी क्रान्तिको नेतृत्व अब माओवादी पार्टीले नै गर्छ। तपाईँ हेर्दै जानुहोला, निकट भविष्यमा नै सबै क्रान्तिकारी कम्युनिस्ट धाराहरूलाई, माओवादी धाराहरूलाई एक ठाउँमा ल्याएर हामी एउटा चाहिँ तपाईँको समाजवादी क्रान्तिको चाहिँ तपाईँको नेतृत्व गर्ने, त्यो किसिमको एउटा जनमत सिर्जना गर्ने हिसाबले नै अगाडि बढ्छौँ।
हजुर, धन्यवाद छ। अब हामी अलिकति वर वर आउँ अरू प्रसङ्गहरूमा। आन्तरिक राजनीतिक कुराहरूलाई त तपाईँले राखिदिनु भयो, अब वैयक्तिक राजनीतिलाई म जोड्न चाहन्छु तपाईँसँग। वैयक्तिक राजनीतिमा अहिले काङ्ग्रेस र माओवादीको गठबन्धनबाट तपाईँ लगायत दीपक खड्का माननीयज्यू चाहिँ निर्वाचित हुनुभएको छ र दीपक खड्का मन्त्रीज्यूको, जलस्रोत मन्त्रीज्यूको अहिलेको ब्याकफाइटिङ र ब्याकग्राउन्डको हिसाबले र उहाँले गरेको नेगेटिभ चर्चा कमाएको हिसाबले तपाईँलाई कस्तो फिल हुन्छ? हामीले लगाएको भोट गलत ठाउँमा गयो अथवा तपाईँहरूको त अन्तरङ्ग कुराकानी पनि हुँदो हो, व्यक्तिगत रूपमा सुझाव दिनुभएको छैन, तपाईँले हिरोइजमबाट पनि डेभलप गर्न सक्नुहुन्छ तर तपाईँ त भिलेनिजममा लाग्नुभयो, अथवा जनताले तपाईँलाई चाहिँ नेगेटिभ रोलको भूमिकामा हेरिरहँदाखेरि तपाईँले त्यसबाट सुझाव सल्लाह अथवा केही दिनुभएको छ कि छैन, अथवा हामीले लगाएको भोट चाहिँ गलत ठाउँमा गएछ भन्ने महसुस गराउनु भएको छ कि छैन होला?
अब यस्तो छ, अहिले हामीले कुनै पात्रलाई केन्द्रित गरेर अब राम्रो भएको छ कि भएको छैन, उहाँले राम्रो गर्नुभयो कि नराम्रो गर्नुभयो भन्ने विषयमा अहिले म धेरै यहाँ तपाईँको बिचमा होइन म विषय राख्न चाहिँ त्यति सान्दर्भिक ठान्दिनँ।
होइन, कम्तीमा माओवादी निकटको कुलमान घिसिङलाई फालिदिनु बित्तिकै हामीले उसैको पार्टीको होइन समर्थनमा जितेको भोटले कुलमान घिसिङलाई फाल्नु र देशलाई नै घाटा लाग्नु, अहिले छ्यापछ्याप्ती अब चाहिँ हितमान शाक्यको विरुद्धमा नाराबाजी हुनु, सँगसँगै बिजुलीको होइन अव्यवस्थित म्यानेजमेन्ट देखिनुले त तपाईँले पनि त व्यक्तिगत रूपमा सुझाव अथवा सल्लाह त गर्नुभयो होला नि।
तर के हो भने नै यस्तो छ, नै यस्तो छ, यस्तो छ। अब यो सरकारमा को को संलग्न भए होइन, मन्त्री को को छन्, कुन कुन मन्त्रालयको जिम्मा कसले सम्हाले भन्ने विषय चाहिँ सहायक कुरा हो। मुख्य कुरा के हो भने अहिलेको जुन एमाले काङ्ग्रेसको जुन गठबन्धन बनेको छ, यो गठबन्धन आफैमा के छ भन्नुहुन्छ भने यो मैले अघि भने नि बिचौलिया, दलाल होइन, र यो चाहिँ तपाईँको भ्रष्टहरूले चाहिँ तपाईँको मिलाइदिएको हो यो होइन। यो नाटकीय तरिकाले जसरी रातारात गरेर कुनै व्यापारी को घरमा चाहिँ तपाईँको मध्यरातमा बसेर केपी ओली र शेरबहादुर देउवाको बिचमा जुन सहमति भयो नि, यो नाटकीय तपाईँको चाहिँ हिसाबले जे सहमति भएको छ, अब यो सहमतिबाट बनेको सरकार मा चाहिँ तपाईँकोले गर्ने काम भनेको यस्तै यस्तै काम गर्ने हो। र अब अहिले हाम्रो सङ्घ सभाबाट सङ्घीय सांसदमा निर्वाचित होइन प्रतिनिधि, अब अहिले प्रतिनिधि सभाको सदस्य माननीय दीपक खड्काज्यू अहिले यो सरकारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ होइन। उहाँले चाहिँ तपाईँको अब के गरिराख्नु भएको छ, त्यसबाट जनता खुसी छन् कि छैनन् भन्ने कुरा चाहिँ के छ भने जनता आफैले महसुस गरिरहेका छन् होइन। व्यक्तिगत रूपमा उहाँले तपाईँको राम्रो गर्न चाहे पनि परिणाम कस्तो देखिन्छ भने यो तपाईँको चाहिँ अहिलेको यो अवैध गठबन्धनको कारणले गर्दा परिणामहरू राम्रो आइरहेको छैन होइन। फेरि चाहिँ तपाईँको एउटा मन्त्रीले तपाईँको स्वविवेकीय हिसाबले चाहेर मात्रै सबै राम्रा काम गर्न सक्ने अवस्था पनि छैन। जस्तो अब कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको एमडीबाट हटाउनु हुन्थेन होइन। अब यो चाहिँ के छ भन्नुहुन्छ भने यो मन्त्रीको मात्रै व्यक्तिगत इच्छाले भएको विषय लाग्दैन मलाई। त्यहाँ चाहिँ के छ भने प्रधानमन्त्री कार्यालय होइन, विभिन्न शक्ति केन्द्रहरू, अब यो अहिलेको चाहिँ तपाईँको सरकारमा नेतृत्व गर्ने विभिन्न पार्टीहरूको पनि त्यहाँ केही न केही भूमिका होला। तर अब एउटा व्यक्तिलाई प्रतिशोध साधेर होइन कार्यकाल नसकिँदै जनताको चाहिँ तपाईँको एउटा अपार होइन एउटा भन्नुहोस् न एउटा विश्वास आर्जन गरेको र पहिला 18 घन्टा 20 घन्टासम्म चाहिँ तपाईँको देशले लोड सेडिङ होइन खपेको बेला चाहिँ होइन लोड सेडिङ मुक्त गरेर उज्यालो नेपाल अभियानको चाहिँ एउटा नायक होइन एउटा चाहिँ तपाईँको विद्युत प्राधिकरणको चाहिँ नेतृत्व गर्ने कुलमान घिसिङलाई हटाउनु त्यो चाहिँ 100% गलत छ होइन।
मनमनमा बसेको मान्छे लोड सेडिङ खपेको
अब यसको परिणाम के छ भन्नुहुन्छ भने यसमा चाहिँ तपाईँको बिचौलियाहरू, दलालहरू होइन कोही चाहिँ तपाईँको के छ भूमिका छ होइन। एउटा मन्त्रीको मात्रै चाहिँ यसमा भूमिका हो भन्ने मलाई लाग्दैन होइन। र अहिले अब हाम्रो जिल्लाबाट प्रतिनिधित्व गर्ने मन्त्रीले जिल्लाको विषयमा त अब केही गरौँ भन्ने नै सोचिराख्नु भएको होला होइन। बजेटको विषयमा होइन, अहिले कतिपय चाहिँ तपाईँको अपुरा आयोजनाहरू जो छन्, जस्तो यो उत्तर दक्षिण कोशी सडकको कुरा, अप्पर अरुणको कुरा, जस्तो उहाँले अप्पर अरुणमा हरेक सङ्खुवासभाको घर धुरीलाई 5 लाखको चाहिँ तपाईँको सेयर हाल्ने व्यवस्था म मिलाउँछु भन्नुभएको छ। त्यो गर्नुभयो भने राम्रो कुरा छ होइन।
त्यो पनि हो। त्यो बिचमा फेरि तपाईँलाई मैले रोकेँ, ठ्याक्कै गरिबको घरमा सेतो हात्ती भने जस्तो त्यो सेयरको विषयमा हामी जतिको युवाहरूले पनि बुझ्न सकिरहेको छैन भने बिचरा त्यो भोट खोलामा बस्ने गरिबहरूले के बुझ्ला र, अनि त्यसमा 5 लाख दिने अरे, अनि त्यो किन्न नसक्नेको लागि के पो हुन्छ होला, बित्थामा त्यो अनिकालमा लोहोरोको ढुङ्गा उसिनेर पाक्छ र खाउँला भने जस्तो मात्रै हुन्छ। र यसो भन्दै गर्दा तपाईँले प्रसङ्ग पनि निकालिहाल्नुभयो, म त्यहाँ आउँदै थिएँ। यो विषयमा चाहिँ जलस्रोतमा पनि उहाँ जोडिएको मन्त्रालयभित्र हुनुहुन्छ भने उहाँको पेसा र व्यवसाय पनि हाइड्रोतिर नै बढी देखिन्छ। त्यस्तो अवस्थामा अहिले विवादित भएको वरुण हाइड्रोको विषयमा तपाईँको विचार चाहिँ के छ? तपाईँको राय अथवा नेकपा माओवादी केन्द्रको राय के छ? यहाँ बन्नुहुन्छ बन्नु हुँदैन, त्यहाँको जनताले विरोध गरिरहँदा रहँदै पनि माथि लाइसेन्स गइसकेको कुरा छ, अघिल्लो अध्यक्षजीले स्वीकृत गरेको कुराहरू पनि त्यहाँ पालिका अध्यक्षको पनि पत्र बाहिरिसकेको छ, त्यहाँको जनता निरुत्साही छ। एउटा धार्मिक क्षेत्रमा हाइड्रो पावर बनाउने विषयमा सिङ्गो पार्टीको र तपाईँको व्यक्तिगत धारणा के र तपाईँले माननीय दीपक खड्काज्यू मन्त्रीज्यूलाई चाहिँ भन्ने सुझाव के होला जनताले बुझ्ने गरी प्रत्यक्ष?
अब यस्तो छ, जस्तो नेपालको स्रोत साधन प्राकृतिक तपाईँको जे जति सम्पदाहरू छन्, यो सम्पदालाई अधिकतम उपयोग गरेर देशलाई आर्थिक समृद्धिको बाटोतिर अगाडि बढाउनुपर्छ र तपाईँको चाहिँ विकास गर्ने, समृद्धि चाहिँ तपाईँको ल्याउने नाममा प्रकृतिको दोहन पनि गर्न हुँदैन होइन। एउटा धार्मिक आस्था, एउटा परम्परादेखिको चाहिँ तपाईँको मान्दै आएका कतिपय धार्मिक, सामाजिक होइन, सांस्कृतिक मूल्य मान्यताहरूको चाहिँ भन्नुहोस् न विनाश पनि गर्न हुँदैन। र जहाँसम्म तपाईँले वरुण नदीमा निर्माण हुन लागिरहेका जति पनि जलविद्युत आयोजनाहरू छन्, त्यो आयोजना चाहिँ तपाईँ अगाडि बढाउन दिने कि नदिने भन्ने विषयमा चाहिँ अब अहिले एउटा बहस छ। स्थानीय तपाईँको चाहिँ सरकारले, प्रभावित क्षेत्रका जनताले होइन, त्यहाँको चाहिँ तपाईँको एउटा समुदायले, विभिन्न धर्म आस्था मान्ने सबै किसिमका चाहिँ स्थानीय प्रभावित क्षेत्रका जनताले चाहिँ तपाईँको यो दिन हुँदैन, यसमा चाहिँ तपाईँको यो वरुणलाई चाहिँ तपाईँको हामीले एउटा भर्जिन नदीकै रूपमा चाहिँ यसलाई तपाईँको चाहिँ एउटा प्राकृतिक सम्पदालाई हामीले जोगाउनुपर्छ भन्ने विषयहरू पनि उठेका छन् होइन। अब नेपाल सरकारले अब यो विद्युत उत्पादन गर्ने भनेर अब कुनै एउटा निजी कम्पनीलाई तपाईँको चाहिँ होइन लाइसेन्स दिएर अब चाहिँ तपाईँको सर्वेक्षण अनुमति पत्र दिइसकेको अवस्था छ होइन।
दर्ता गराइसकेको
अब यसमा चाहिँ के छ भने अब यो एउटा चाहिँ तपाईँको स्थानीय जनताको, स्थानीय सरकारको होइन, त्यहाँको चाहिँ तपाईँको प्रभावित क्षेत्रका जनताको भावनालाई कुल्चेर जबरजस्ती गरियो भने त्यसको परिणाम के हुन्छ भने राम्रो गर्न खोज्दा पनि परिणामहरू कहिलेकाहीँ नराम्रो आइदिन्छन्। र वरुणको विषयमा अब मेरो व्यक्तिगत धारणा के छ भने म प्रदेशमा निर्वाचित एउटा चाहिँ तपाईँको जनप्रतिनिधि भएको हुनाले र मेरो चाहिँ तपाईँको निर्वाचन क्षेत्र पनि अब यो वरुण नदी आयोजना स्थलमा पर्ने भएको हुनाले पनि मेरो यसमा के छ भने यसलाई चाहिँ तपाईँको एउटा सहमतिबाट होइन, यो चाहिँ तपाईँको हामीले विकासै गर्न दिन हुँदैन भन्ने कुरा पनि गलत छ होइन।
होइन। यो लम्बै चौडा भन्दा तपाईँलाई चाहिँ मैले यस र नोमा मात्रै भने जनताले त्यही सुन्न चाहन्छन्,
यहाँ सुन्नुहोस्, होइन त्यही त, यहाँ सुन्नुहोस् नै यस्तो छ होइन, हामीले विकास गर्नै दिन हुँदैन भन्ने कुरा पनि गलत छ। तर के छ भने मैले अघि भनेँ नि तपाईँलाई, प्राकृतिक तपाईँको चाहिँ हाम्रा सम्पदाहरूलाई, धार्मिक सुन्नु, धार्मिक आस्थाहरूलाई कुल्चिएर होइन, त्यसलाई चाहिँ तपाईँको जबरजस्ती चाहिँ तपाईँको मान्छेको आस्थामाथि होइन, कुनै समुदायको चाहिँ तपाईँको सांस्कृतिक सम्पदामाथि जबरजस्ती गरेर पनि गर्न हुँदैन।
धार्मिक सम्पदा।
यसको लागि चाहिँ के छ भने अलिकता चाहिँ स्थानीयहरूको मागलाई सम्बोधन गर्ने, सहमति गर्ने र तपाईँको चाहिँ उपयुक्त के हुन्छ होइन, जस्तो त्यसलाई चाहिँ तपाईँको विद्युत उत्पादन गर्दाखेरि चाहिँ होइन त्यहाँको जनताले खुसी हुनु पर्यो नि, त्यहाँको जनताको पनि अपनत्व हुनु पर्यो होइन। त्यहाँको जनता नै खुसी छैन, त्यहाँको स्थानीयवासी नै खुसी छैन भने कसका लागि विकास गर्ने, कसका लागि बिजुली बाल्ने, त्यो कुरा पनि ख्याल गर्नुपर्छ
त्यसैले तपाईँले कन्क्लुजनमा फ्याक्टमा नो नेभर भनिदिनुहोस् न त, कि त यस होइन होइन गर्नुपर्छ भनिदिनुहोस्, किनकि त्यहाँको जनताले यो क्वेसन राखिदिनुहोस् भन्नुभएको छ।
होइन। यस्तो छ, होइन, यस्तो छ, यस्तो छ, स्थानीय जनताले उठाएको विषय पनि जायज छन् कुरो बुझ्नुभयो त?
हजुर, होइन, मध्य मध्यमा नबोलिदिनु न, यस कि नो मात्रै भनिदिनु न।
र सुन्नुहोस्, होइन नै होइन यस्तो होइन, अहिले म के छ भन्नुहुन्छ भने एउटा पदीय जिम्मेवारी भएको हिसाबले त्यो दिन हुँदैन या दिनुपर्छ भन्ने चाहिँ कन्क्लुजन सुन्नुहोस् नै, कन्क्लुजन अहिले दिने कुरा हुँदैन।
हजुर, होइन, तपाईँ जननेता हो नि त तपाईँ यहाँको।
अब के हो भने स्थानीयहरूको मागलाई पनि सम्बोधन गर्ने होइन, र विकास निर्माणको कुरालाई पनि तपाईँको चाहिँ के छ भने अगाडि बढाउने एउटा चाहिँ तपाईँको मध्यमार्गी बाटो होइन, उपयुक्त के हुनसक्छ एउटा सहमतिबाट अगाडि बढेर जानुपर्छ।
त्यसो गर्दाखेरि स्विट सेयर पनि होइन माननीयज्यूहरूलाई गएको छ भन्छ होइन?
यी
यी स्विट सेयरहरूको आरोपमा पनि यो कुरा नरम नरम भएको हो कि? तपाईँले क्लियरेन्स गरिदिनु न, तपाईँहरूलाई स्विट सेयर आएको छ कि छैन?
सब ओहियात सुन्नुहोस्, त्यस्तो चाहिँ अब यो सबै ओहियात कुरा हुन् है।
हजुर, बाहिर बजारमा चाहिँ सबैलाई
अब यस्तो हो, अब यो स्विट सेयर भने के हो यस विषयमा त अब मलाई थाहा भएन होइन।
यो अहिले रवि लामिछानेको केस पछाडि त स्विट सेयरको कथा प्रश्न भएको छ।
तर के छ, तर यस्तो छ तपाईँको चाहिँ के छ भने अब नेपाल सरकारले लाइसेन्स दियो होइन, अब कुनै निजी कम्पनीले तपाईँको चाहिँ लाइसेन्स होल्ड गरेर होइन उसले आफ्नो प्रक्रिया अगाडि बढाएको होला।
हजुर हजुर हजुर,
अब स्थानीयहरूको कुरा के छ भने धार्मिक आस्था होइन, एउटा प्राकृतिक र तपाईँको चाहिँ ऐतिहासिक मूल्य मान्यताहरूलाई जोगाएर गर्नुपर्छ भन्ने कुरा छ। त्यसमा चाहिँ के छ भने मेरो व्यक्तिगत तपाईँको चाहिँ विचार तपाईँले होइन लिन चाहनुभएको भने स्थानीय जनताहरूको पनि भावनालाई कदर गर्ने, मागहरूलाई सम्बोधन गर्ने होइन।
उहाँहरू त नेभर नै भनिरहनुहुन्छ, नेभर एभरै भनिरहनु भएको छ उहाँ त।
अब यो यसमा छ के छ भने नि यो विषयमा त स्थानीयहरूसँग बसेर छलफल गरेर होइन, राज्यका निकायहरूले छलफल गरेर जनतालाई व्यापक रूपमा चाहिँ होइन तपाईँको यो विषयमा चाहिँ प्रशिक्षित गरेर के गर्दा राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर,
अब त्यहाँ जलविद्युत आयोजना बन्यो भने त्यहाँको जनतालाई के फाइदा हुन्छ, त्यहाँको आस्था कसरी तपाईँको जोगिन्छ, यो कुरा चाहिँ के छ भने अलिकता छलफल गरेर बहस गरेर अगाडि बढाउनुपर्छ। अहिले चाहिँ तपाईँको के छ भने कुनै अमुक होइन तपाईँको चाहिँ जनप्रतिनिधिलाई होइन, कुनै अमुक पात्रलाई होइन, कुनै चाहिँ तपाईँको त्यो जलविद्युत आयोजनाको निजी चाहिँ भन्नुहोस् न लगानीकर्ताले होइन तपाईँको चाहिँ कुनै स्वार्थमा चाहिँ तपाईँको यसो गरेखान् उसो गरेखान् भन्ने कुरा चाहिँ यो मलाई त्यस्तो लाग्दैन। र अब के छ भन्नुहुन्छ भने वरुणको सन्दर्भमा अहिले चाहिँ तपाईँको कुनै हालतमा रोक्नुपर्छ भन्ने कुरा पनि त्यो पनि चाहिँ के हुन्छ भने अति हुन्छ होइन। अब अर्को कुरा चाहिँ जनताको भावनालाई त्यहाँको चाहिँ होइन ऐतिहासिक मूल्य मान्यतालाई चाहिँ तपाईँको पेलेर जबरजस्ती गर्नुपर्छ भन्ने पनि अति हुन्छ। दुइटै अतिलाई हामीले के गर्नुपर्छ भने चाहिँ अब निरुत्साहित गर्नुपर्छ होइन, दुवै किसिमका अतिलाई। अब त्यहाँ के छ भने उपयुक्त एउटा चाहिँ तपाईँको सहमति, समझदारी, जनताको अपनत्व हुने गरी मध्यमार्गी एउटा चाहिँ तपाईँको निकास निकालेर विकास निर्माणका आयोजनालाई अगाडि बढाउनुपर्छ।
त्यो चाहिँ कसले गरिदिएला त मध्यस्थता?
यो त नेपाल सरकारको जिम्मेवारी हो,
भोटिङ गर्ने हो भने त ठुलो पार्टीले जितिहाल्ला। हजुर, व्हिप जारी हुन्छ।
स्थानीय सरकारको जिम्मेवारी हो होइन। र त्यहाँको मुख्य कुरा त्यहाँको जनताले नै फैसला गर्न पाउनुपर्छ यो विषयमा।
हजुर हजुर, मान्यज्यू, यो कुरालाई यहीँ थाती राख्यौँ। अब फेरि म त प्रदेशतिर सर्छु। प्रदेश माननीयज्यू भइरहँदा तपाईँले स्वास्थ्य मन्त्री रहँदै गर्दा आएको सिटी स्क्यानको केसमा एक खालको छेडखानी भयो। यसमा दोषीको निर्दोषको भन्ने भन्दा पनि प्रष्ट दृश्यले देखाइरहेको छ। तपाईँले चाहिँ डिक्लेयर गरेर छोडिदिनु भएको कुरामा पछिल्लोचोटिको चाहिँ मन्त्रीज्यूले यसलाई काटिदिनु भयो। यो विषयमा तपाईँको चित्त दुखाइ के? अनि पछिल्लोचोटि आएको छ, कसरी आएको छ? यसको पनि अपनौता लिने कुरामा विभिन्न पार्टीका क्याडरहरूले चाहिँ फोटोहरू कम्पिटिसन गरिरहेको सामाजिक सञ्जालमा देखेको छ। यसको प्रष्ट उक्ति चाहिँ दिनु न, कसरी फेरि आयो, तपाईँको पालाको बजेट कसरी किन गयो,
अब प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले म स्वास्थ्य मन्त्री भएको बेला आर्थिक वर्ष 81-82 को बजेटमा जिल्ला अस्पताल खाँदबारीको लागि सिटी स्क्यान मेसिन खरिद गर्ने भनेर रु 7 करोड बजेट विनियोजन भएको थियो र त्यो बजेट कार्यान्वयनको चरणमा अगाडि बढिसक्दाखेरि सरकार फेरबदल भइसके पछाडि अहिले चाहिँ तपाईँको जुन मन्त्री हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको जिम्मेवारी लिने, उहाँले मन्त्री स्तरीय निर्णय भनेर एउटा चाहिँ तपाईँको परिपत्र अहिले चाहिँ कार्यान्वयन नगर्ने भनेर उहाँले रोक्नुभयो होइन।
थमाइदिनु भयो। त्यो सामाजिक सञ्जालमा आयो, सबै जनताले देखे।
अब यो के छ भने यो रोक्नु चाहिँ तपाईँको गलत छ। एउटा सार्वभौम संसदले पारित गरेको बजेट र रातो किताबमा चाहिँ तपाईँको उल्लेख भएर यो चाहिँ तपाईँको जिल्ला अस्पतालमा विनियोजन समेत भइसकेको बजेट चाहिँ मन्त्रीले रोक्नु चाहिँ यो वास्तवमा यो गलत कदम उहाँले चाल्नुभयो। यस विषयमा हामीले धेरै पटक चाहिँ तपाईँको विरोध पनि गऱ्यौँ। मैले प्रदेश सभामा पनि यो विषयमा चाहिँ तपाईँको बोलेको पनि छु। मैले आफ्नो चाहिँ तपाईँको धारणा सार्वजनिक पनि गरेको छु। जनताले पनि यो विषयमा विभिन्न राजनीतिक दलका नेताहरूले पनि यो विषयमा मन्त्रीज्यूको मन्त्रालयको ध्यानाकर्षण पनि गर्नुभएको थियो। तर त्यो बजेट त्यो आर्थिक वर्षमा कार्यान्वयन हुन सकेन।
यस विषयमा त को दोषी भन्ने कुरा चाहिँ के छ भने यो दिनको घाम जस्तै छर्लङ्ग छ। यो मन्त्रीज्यूले नै चाहिँ तपाईँको रोकेको कारणले यो रोकिएको हो। अब यो पछिल्लो अहिले आर्थिक वर्षमा फेरि सिटी स्क्यान खरिद गर्ने भनेर जुन बजेट आएको छ, त्यो बजेट चाहिँ तपाईँको सङ्घको सशर्तमा चाहिँ तपाईँको प्रदेशलाई पठाएको बजेट हो।
आदेश आयो सङ्घीय बजेट मार्फत।
र केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले जिल्ला अस्पतालमा सिटी स्क्यान खरिद गर्नको लागि निर्णय भइसकेको छ। निर्णय भएर अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब यो चाहिँ तपाईँको कार्यान्वयनको प्रक्रियामा छ। मैले प्रदेशको आपूर्ति को डाइरेक्टरसँग मेरो 2 दिन अगाडि मात्रै त्यो चाहिँ तपाईँको छिटो टेन्डर प्रक्रियामा अगाडि बढाइदिने भनेर मैले चाहिँ उहाँलाई भनेको पनि छु। र उहाँले के भन्नुभएको छ भने दसैँ अगाडि हामी टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ र यो चाहिँ तपाईँको 3-4 महिनाभित्रमा चाहिँ तपाईँको प्रक्रिया अगाडि बढेर 6 महिनाभित्रमा हामी चाहिँ सिटी स्क्यान मेसिन जिल्ला अस्पतालमा अब पुर्याउँछौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। र अहिले चाहिँ कुनै मन्त्रीले होइन, कुनै तपाईँको चाहिँ दलका कुनै अमुक नेताले यो मैले गर्दा ल्याएको अथवा मैले गर्दा रोकेको भन्ने विषयभन्दा पनि अहिले चाहिँ तपाईँको जे भए पनि अघिल्लो पटक चाहिँ रोकिए पनि अहिले बजेट तपाईँको विनियोजन भएको छ। र अब यो चाहिँ तपाईँको सिटी स्क्यान मेसिन चाहिँ नतुयोस् होइन, आओस् भन्ने कुरामा हामी सबैले खबरदारी गर्नुपर्छ। र यसको चाहिँ तपाईँको अब श्रेय भनेको चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र यहाँको चाहिँ तपाईँको जिल्ला अस्पताल सबैले लिने कुरा हुन्छ र सबै राजनीतिक दलको चाहिँ साझा प्रयासबाट नै यो कुरा सफल भएको हो।
हजुर, धन्यवाद। अनि अब विषय अलिकति छोट्याउँदै ल्याउँ र अबको विषयमा अलिकति जोड दिनु हुन म के अनुरोध गरेँ भने यो किमाथाङ्गा विराटनगर हाइवेको बिचमा 44 सालदेखि लगतकट्टा रोकिएको विषय अहिले केही अगाडि बढ्दै थियो, बढ्दै नै थियो। तर दुई खेपको सूचना निकालेर तीन खेपको सूचना निकाल्ने बेलामा सिडिओको सरुवा भयो, सिडिओ साहबको होइन, दिव्य सरको सरुवा भयो। यसमा राजनीतिक कारण छ अथवा यो बिचमा के हाउगुजी छ र तपाईँले कतिको यसलाई चाहिँ ध्यानपूर्वक हेरिदिनु भएको छ लगतकट्टाको विषयलाई भनिदिनु न। जनताले अहिले 44 सालमा चाहिँ मुआब्जा बाँडेको र 83 साल आउने बेला भइसक्यो, लगभग 40 वर्षको पेरिफेरीमा यो लगतकट्टा फेरि अगाडि बढेको छ एउटा अभियानको रूपमा। यो विषयमा तपाईँको चासो के छ र कसरी हेरिदिइराख्नु भएको छ?
यो उत्तर दक्षिण कोशी सडक को विषयमा मैले संसदमा केही दिन अगाडि पनि विशेष समय माग गरेर यो विषय मैले संसदमा बोलेको थिएँ।
हजुर
विशेष गरेर किमाथानका नाकाको विषय र यो उत्तर दक्षिण कोशी सडकको विषयमा मैले प्रदेश सरकारको र सङ्घीय सरकारको ध्यान आकर्षण गराएको पनि छु। र आज मात्रै मैले नयाँ प्रमुख जिल्ला अधिकारीसँग मेरो छलफल पनि भएको छ र यो उत्तर दक्षिण कोशी सडकको विषय पनि मैले नयाँ सिडिओलाई ध्यान आकर्षण पनि गराएको छु। र यो जस्तो यो 44-45 सालतिर त्यतिखेर यो अरुण थर्ड चाहिँ तपाईँको निर्माण गर्ने क्रममा वर्ल्ड ब्याङ्कले यो चाहिँ तपाईँको उत्तर दक्षिण कोशी सडकको मुआब्जा वितरण गरेको थियो र यो खाँदबारीको चाहिँ खण्डमा तपाईँको अहिले चाहिँ लगतकट्टा गर्ने विषय चाहिँ अलिकता रोकिएको अवस्था थियो। त्यसमा चाहिँ अब राइट अफ वे जस्तो 30 मिटर राइट अफ वेमा अहिले कायम भएको बाटोको आसपास को चाहिँ तपाईँको जग्गा, व्यक्तिले चर्चेको जग्गा, कतिपय ठाउँमा घर टरा पूर्वाधार बनिसकेको अवस्थामा केही जटिलता, केही विवादास्पद विषयहरू पनि थिए। तर यो कुरालाई के छ भने नेपाल सरकारले मुआब्जा दिइसकेको जग्गा चाहिँ के छ भने नेपाल सरकारको नाममा ल्याउनुपर्छ। यो ढिलो भइसक्यो होइन। हामीले पटक पटक यो विषयमा प्रमुख जिल्ला अधिकारी, सम्बन्धित निकायहरूसँग, खाँदबारी नगरपालिकासँग यो विषयमा पटक पटक नै हामीले छलफल गरेका छौँ। धेरै पटक सर्वदलीय सर्वपक्षीय बैठकहरू पनि भएका छन् र पछिल्लो पटक अहिले यो सभा खोलादेखि मुन्सी खोल्सासम्मको चाहिँ तपाईँको लगतकट्टाको सूचना सार्वजनिक भएको छ र यो प्रक्रिया अब यो अब छिटै अगाडि बढ्छ र यो चाहिँ तपाईँको
हजुर हजुर, यो त हामीले अपडेट निरन्तर गरेर छौँ। हजुर, तपाईँको तर्फबाट पहल कदमी के छ? फेरि किन रोकियो? सिडिओ साहबहरू किन 6-6 महिनामा सरुवा हुनुहुन्छ होइन? यसमा राजनीतिक होइन चाहिँ प्रेसर के को छ र त्यस्तो हाउगुजी भइरहेछ भन्ने कुरा हो।
होइन, यो यस्तो छ।
कम्तीमा 2 वर्ष बस्नुपर्छ कुनै पनि कर्मचारी भनेर सरुवाको एउटा नीति रहेछ, कानुन रहेछ। तर 6-6 महिनामा यो अड्डामा सिडिओ परिवर्तन हुँदो रहेछ र सायद मेरो पनि 6 महिना पुग्यो साथी हो भन्दै हाँस्दै हाँस्दै गर्दा गर्दै उहाँको सरुवा भयो दिव्य सरको र नयाँ सिडिओ साहब आउनुभयो, उहाँलाई पनि हामीले जानकार गराइसकेको छौँ। यो प्रश्न जनतामा चाहिँ किन 6-6 महिनामा सिडिओ साहबहरू परिवर्तन हुनुहुन्छ भन्ने एउटा मात्रै प्रश्न। तर अब यसलाई पनि छोडिदिउँ यो सामान्य कुरालाई।
अब त कार्यक्रमको अन्तिममा तपाईँको नितान्त व्यक्तिगत राजनीतिक कुरामा आउन चाहन्छु। अन्तिममा दर्शक तथा श्रोताहरूलाई पहिला पहिलाका माननीयहरू गाउँ समाजमा जनतासँग निर्वाचित भएपछि फर्किँदैनन् भन्ने आरोप खेपिरहेकै थिए। तपाईँ पार्टीको इन्चार्ज भएको नाताले इन्चार्ज रहिरहँदा तपाईँले सुन्नुभएको कुरा पनि हो भने अहिले तपाईँलाई पनि त्यही आरोप दोहोरिएर जनताको घर दैलोमा मतदान पछाडि जोडिनुहुन्न र फेरि तपाईँले गरेको प्रतिबद्धताप्रति फर्केर हेर्नुहुन्न भनेर कम्तीमा पनि साल्पा सिलिचुङको नजिक, मैले साल्पा सिलिचुङतिर गयो मेरो कुरा, सिलिचुङ गाउँपालिकाको अधिकांश कार्यकर्तामा दुखाइ होइन, चित्त दुखाइ छ, लगायत मकालुतिर पनि छ। भनेपछि तपाईँ जनतासँग जोडिन छोड्नुभयो अनि फोन उठ्दैन भनेको बेला कुनै बेला आफ्नो माननीयबाट काम काटौँ भन्ने हुन्छ, आफ्नो पार्टीको नेतालाई बोलौँ भन्ने हुन्छ, त्यो विषयमा फोन उठ्दैन भन्ने कुरामा के स्वकीय सचिव तपाईँसँग नभएर फोन लिङ्क हुँदैन, टाइमिङ म्यानेजमेन्ट हुँदैन, अथवा केले तपाईँलाई पनि यही आरोप दोहोरिएको छ, तपाईँले कति थाहा पाउनु भएको छ?
यस्तो छ, अब कतिपय व्यक्तिगत र मानवीय कमजोरीहरू हुन्छन् मान्छेहरूमा होइन, त्यसमा मेरा पनि केही कमजोरी होइन हुन सक्छन्, स्वाभाविक रूपमा छन् नै।
हजुर हजुर
तर के छ भने मैले निर्वाचनको क्रममा जे प्रतिबद्धता जनाएको थिएँ होइन, जनताको बिचमा मैले चाहिँ उभिएर चुनावमा मत मागिरहँदाखेरि होइन जनतालाई मैले जे विश्वास दिएको थिएँ त्यो विश्वासबाट मैले चाहिँ के भने म विचलित भएको भन्ने छैन, म विचलित हुन्न पनि, किनभने मेरो त लामो राजनीतिक यात्रा छ।
हजुर,
म 32-33 वर्षको चाहिँ एउटा राजनीतिक यात्रा गुजारेर होइन म चाहिँ तपाईँको सङ्घर्षका अनगिन्ती जेल नेल होइन यातना होइन यो सबै भोगेर आएको छु होइन।
सबैको भुक्तभोगी हुनुहुन्छ, एउटा सिङ्गो गिनिज बुक हो तपाईँ
त्यो भएको हुनाले मैले अब के छ भने मेरो राजनीति भनेको चाहिँ तपाईँको यो 5 वर्ष प्रदेश सभाको चाहिँ कार्यकालमै अन्त हुने कुरा पनि भएन होइन।
पनि होइन।
अझै मैले तपाईँको चाहिँ के छ भने 20औं वर्ष अरू राजनीतिक यात्रा अगाडि बढाउनु पर्ने छ। त्यसले गर्दा म जनतामा फर्किन आइनँ भन्ने कुरा चाहिँ छैन, म आइराखेकै छु। तर कतिपय पार्टीको काम पनि संसदीय तपाईँको चाहिँ जिम्मेवारीले गर्दाखेरि पनि अब चाहिँ के छ भने होइन विराटनगर केन्द्रित हुनुपर्ने, हाम्रो चाहिँ तपाईँको भौगोलिक हिसाबले पनि विराटनगर र सङ्खुवासभाको चाहिँ तपाईँको भौगोलिक एउटा चाहिँ तपाईँको जटिलताले गर्दा पनि चाहिँ समयमा आउन सकिएको छैन। र तपाईँले जो भन्नुभयो सिलिचोङको विषयमा मैले चाहिँ सबै वार्डमा म निर्वाचित भइसके पछाडि पनि म 2-3 पटक पुगेको छु होइन।
जानुभयो, पछिल्लोचोटि चाहिँ पातलो भयो, भेट भएन, फोन भएन,
मैले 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 हिजो अस्ति मात्रै पनि यो चाहिँ तपाईँको 2600 पुल अरुण नदीको चाहिँ विवादास्पद पुल पटक पटक तपाईँको चाहिँ टेन्डर लागेर पनि चाहिँ तपाईँको टेन्डर नपरेको होइन यो खालको चाहिँ अवस्थामा एकदमै क्रोनिक भएको पुलको विषयमा मैले एक हप्ता अगाडि मात्रै सिलिचोङ गाउँपालिकाको अध्यक्षज्यू र मैले होइन सम्बन्धित तपाईँको चाहिँ कार्यालयमा गएर त्यहाँको चाहिँ तपाईँको डाइरेक्टरसँग हामीले भेटेर कुरा गरियो।
नबन्ने पुल, जादुको छडी भएको पुल आउँछ बन्दैन, आउँछ बन्दैन। हजुर,
उहाँले चाहिँ दसैँ तिहार पछाडि चाहिँ यो हामी ढिलोमा तिहार पछाडि न त दसैँ पछाडि चाहिँ हामी टेन्डर प्रक्रिया अगाडि बढाउँछौँ पनि भन्नुभएको छ। अब भोटखोला, मकालु, सिलिचोङ, चिचिला, खाँदबारी नगरपालिका, सभापोखरी मेरो निर्वाचन क्षेत्र अन्तर्गत 6वटा पालिकाहरू छन् र सबै पालिकामा मैले होइन तपाईँको चाहिँ समानुपातिक हिसाबले नै बजेट तपाईँको विनियोजन गर्ने होइन उपस्थितिको हिसाबले पनि म के छ भने समय भ्याएसम्म त अहिले म त यहीँ जिल्लामै त छु, तपाईँसँगै त छु होइन, भन्नुहोस् त ल, आइराखेकै छु होइन।
होइन बजेटको कुरा भन्दा उपस्थितिको कुरालाई जोडेको मैले चाहिँ। हजुर, होइन जिल्लामा त हुनुहुन्छ, खाँदबारी त पटक पटक आउनुभयो, तर आधार एरिया सिलिचुङतिर पुग्नु भएन, मकालुतिर पुग्नु भएन, त्यहाँको साथीहरूको फोन उठिरहेको छैन अथवा सिनियर कार्यकर्ताकै फोन पनि उठिरहेको छैन भन्ने आरोप तपाईँलाई छ नि त।
ठिकै हो त्यो कुरा। अपेक्षाकृत रूपमा चाहिँ यस्तो छ। अब यो विषय चाहिँ के छ भन्नुहुन्छ भने नि, नै ठिक छ, ठिक छ हो होइन।
यसमा त साँच्चीकै भन्दा स्वकीय सचिवले टाइम म्यानेज गरेर तपाईँले कल ब्याक गर्नु पर्ला नि त, भनेको बेला त तपाईँहरूको उपलब्ध नहोला, त्यो म्यानेजमेन्टमा सुधारिने हो कि
यो कुरा के छ भने जनताको गुनासो, कार्यकर्ताको गुनासोलाई सम्बोधन गरेर चाहिँ तपाईँको के छ भने अब हामीले जनताको सेवा गर्ने होइन, आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ अलिकता बढी होइन केन्द्रित हुने होइन, जनताको चाहिँ तपाईँको बिचमा हामी जोडिएर जाने कुरामा हामी अगाडि बढाउँछौँ। तपाईँले पनि सचेत गराउनु भयो, यसको लागि धन्यवाद छ।
होइन? मैले जनता भनिदिनुहोस् है भन्ने कुरा धेरैजनाको हुनुहुन्छ र निकै लामो समय भयो अरे सिलिचुङ नटेक्नु भएको र अनि होइन विशेष कारणमा अलि होइन सिलिचुङमा त्यो खोलामा मात्रै पुगेर भएन, पुलमा मात्रै माथि बुधबारेसम्म जानु पऱ्यो, तामकोतिर निस्किदिनु पऱ्यो।
ठिक छ, भर्खरै पुगे म सिलिचोङ त एक महिना पनि भएको छैन सिलिचोङ। ठिक छ। अब यो के छ भने बर्सातको समय र यो चाहिँ तपाईँको अहिलेको ठिक छ, बर्सातको समय सकिसकेपछि जाने कुराहरू हुन्छन्।
तपाईँहरूले अलिकति म्यानेज चाहिँ गरिदिनुपर्छ जनतासँग पब्लिकले, किनकि अरू नेताहरू चाहिँ जनताको पहुँचमा भएनन् भनेर माओवादी वर्ग युद्ध भएको हो नि त।
नै ठिक छ, नै ठिक छ, त्यो कुरालाई
त्यो भएकोले गर्दा एक खालको स्याट पल्टिनेहरू त पुरानो पार्टीहरूमै थिए नि त, हामीले केही न केही परिवर्तन खोजेको हो नि माओवादीमा, त्यसैले त्यो भएकोले हजुर र फिजिकल रूपमा नभए पनि कम्तीमा फोनको टाइम म्यानेज गरेर कल ब्याक गर्ने चाहिँ व्यवस्था मिलाइदिने हो कि, त्यो चाहिँ स्वकीय सचिवलाई अराएर सबैको फोन रिपोर्ट गरिदिनुहोस् र मलाई कल ब्याकको लागि टाइम दिनुहोस् भन्नुपर्ने हो कि भन्ने मेरो सुझाव।
ठिक छ, तपाईँको सुझावलाई र जनताको चाहिँ तपाईँको नि सुझावलाई ठिक छ, मैले सम्बोधन गर्ने। ठिक छ, धन्यवाद, सुझावको लागि धन्यवाद छ।
हजुर, समग्रमा निकै लामो कुरा भयो, छोटो कुरा जोडौँ भन्दा भन्दै र विगतमा निकै जोडिने कोसिस गरियो, फेरि पनि बेला बेलामा जोडिने प्रयत्न गर्दै आजको प्रस्तुतिमा मैले छुटाएका प्रश्नहरू र तपाईँले नभनी नहुने कुरा केही छ भने छोटोमा राखिदिनु न।
ठिक छ, हजुर। अब तपाईँको यो सुनाखरी रेडियो लाइभ 91.4 मेगाहर्ज र यो अनलाइन च्यानलबाट, युट्युब च्यानल मार्फत तपाईँले चाहिँ मलाई यहाँ बोलाएर समसामयिक राजनीतिक विषय, मेरो दलको चाहिँ विषय होइन, अब जनताका चाहिँ तपाईँको समस्याको विषयमा जो कुराहरू मलाई तपाईँले ध्यानाकर्षण पनि गराउनु भएको छ र यो अवसर दिनुभएको छ, यसको लागि तपाईँ र तपाईँको समग्र यो अब अनलाइन मिडिया, यो चाहिँ तपाईँको सुनाखरी रेडियो परिवारलाई म धन्यवाद पनि दिन चाहन्छु र सबै श्रोताहरूलाई म चाहिँ तपाईँको धन्यवाद आभार पनि दिन चाहन्छु।
यो च्यानलहरूबाट थोरै।
र अब छिटै नै।